पार्टीका सद्य अध्यक्षहरूको नेतृत्वमा भद्रकाली हुँदै रत्नपार्क, पुतली बागबजार, पुतली सडक हुँदै पुनः यस कार्यक्रम स्थलमा प्रवेश गर्दैछ। मञ्चको अगाडि आइपुग्नु भएको जुलुसले पुनः भद्रकाली हुँदै मञ्चको दायाँबाट भद्रकाली हुँदै अगाडि बढिदिनु हुन म जुलुसको नेतृत्व गर्नुभएका कमरेडहरूलाई अनुरोध गर्दछु।
केपी ओली जस्ता तानाशाहले जुन प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोस्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्, त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज सडकमा यो उपत्यकाभित्र मात्र हेर्ने हो भने पनि हरेक सडकमा जुलुसहरू छन्, हरेक सडकमा जनता उत्रेका छन्। किन उत्रेका छन् त? पुस 5 गते केपी शर्मा ओलीले जुन असंवैधानिक कदम, प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम चालेका छन्, त्यसका विरुद्धमा हामीहरू उत्रेका छौँ। हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्रेको छ। यो पार्टी भनेको 2006 सालमा बनेको पार्टी हो। यो पार्टीले 71 वर्ष पार गरेको छ। यो पार्टीले नै देशमा अहिलेसम्म सञ्चालित भएका अनेकन क्रान्तिहरूलाई नेतृत्व गर्दै आएको छ। 46 सालमा भूमिका खेल्ने यही पार्टी हो। 62 63मा शान्तिपूर्ण जनक्रान्तिलाई वाहन गर्ने पार्टी यही पार्टी हो। र हामीले यो देशमा 10 वर्ष लगाएर जुन संविधानको निर्माण गरेका छौँ, त्यो संविधान निर्माण गर्ने कुराहरूमा अगुवाई गर्ने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विगतको चुनावमा जुन 2/3 बहुमत ल्याएका छौँ, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो, कार्यक्रमहरूलाई दिएको भोट हो, त्याग र तपस्यालाई दिएको भोट हो, हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो। हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई दिएको भोट हो। तर त्यसको दुरुपयोग गरेर जुन प्रकारले संविधानमाथि, लोकतन्त्रमाथि हमला गरेको छ, अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन्। आजबाट सङ्घर्षको दुन्दुबी बजेको छ। अब उपत्यकाको आकाश आज थर्कमान भएको छ। गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ। सिङ्गो देशमा नयाँ नाराहरू सुरुवात भएका छन्, प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन्। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रश्न उठेको छ आधिकारिक पार्टी कुन हो भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विराट सभामा उपस्थित आम जनताको प्रतिनिधि, आम जनताको अग्रदूत नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यो देशको आधिकारिक पार्टी हो। र यो पार्टीले नै हाम्रो पार्टीको नाम मात्र होइन, हामीले जुन सूर्य चिन्हलाई अगाडि लिएर आएका छौँ, यही पार्टीको चिन्ह सूर्य चिन्ह हो। र यो पार्टी अब देशव्यापी रूपमा नयाँ ढङ्गले लोकतन्त्रलाई पुनर्स्थापना गर्नुको लागि, संसदलाई पुनर्स्थापना गर्नुको लागि अगाडि बढ्छ कमरेडहरू। हामीले यो देशलाई अग्रगतितर्फ लानुको लागि 71 वर्षका अनुभवहरू जम्मा गरेर हाम्रो पार्टीलाई नयाँ ढङ्गले 2/3 बहुमतको स्थानमा पुर्याएर हामीले केपी ओलीमाथि अपार विश्वास गरेर हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ। हामीले केपी ओलीको बारेमा अलिअलि आशंका थियो, उहाँ त 14 वर्ष जेल बसेर आएको मान्छे हो, उहाँले झापाकालमा पनि त्यति राम्रो भूमिका खेलेको होइन, तर 14 वर्ष विदेशमा बसेर आएको मान्छे पाकेकै होला, उहाँमा एउटा परिष्कृत सोचहरू होलान् आदि भनेर पार्टीको एउटा नेताको रूपमा हामीले खडा गऱ्यौँ। पछि गएर पूर्व नेकपा एमालेको अध्यक्ष पनि बन्नुभयो। 3 वर्ष अगाडि पार्टी एकीकरण गरेपछि उहाँलाई दुईटा अध्यक्षमध्ये एउटा अध्यक्ष पनि बनाइयो, प्रधानमन्त्री पनि बनाइयो। सारा जनताको विश्वास र पार्टीको विश्वासले बनाइएको थियो। साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नुहोला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनुभयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले एकलौटी ढङ्गले क्याबिनेट बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले प्लानिङ कमिसन बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले नीति कार्यक्रमहरू ल्याउनु भयो। 3-3 वर्षका नीति कार्यक्रमहरू आए। उहाँले हामीले पटक पटक सुझावहरू दियौँ, यस्तो ढङ्गले हुँदैन, तपाईँले ल्याएका नीतिहरू पुँजीवादी नीतिहरू हुन्।
जुलुसमा सहभागी भएर आउनुभएका सबै साथीहरूलाई विनम्रतापूर्वक अनुरोध, अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, पार्टीका प्रवक्ता वरिष्ठ नेता आन्दोलन परिचालन कमिटीका संयोजक कमरेड नारायण काजी श्रेष्ठ लगायतका वरिष्ठ नेताहरूले जुलुसको नेतृत्व गरेर अहिले भद्रकालीबाट अगाडि बढ्ने क्रम। पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल, हाम्रा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, हाम्रा पार्टीका प्रवक्ता सङ्घर्ष परिचालन कमिटीका संयोजक कमरेड नारायण काजी श्रेष्ठ लगायत पार्टीका स्थायी कमिटी सदस्यहरू, केन्द्रीय समितिका सदस्यहरू, सम्पूर्ण पार्टी कमिटीका साथीहरू र सम्पूर्ण जनसमुदायहरू विशाल जुलुसको साथ अगाडि बढिरहेको छ। केही बेरमै अनुरोध गर्दछु। महान शहीदहरू लाल सलाम, महान शहीदहरू लाल सलाम। प्रतिनिधि सभा विघटन असंवैधानिक कदमको विरुद्ध सङ्घर्ष गरौँ, प्रतिगामी कदम असफल पारौँ, प्रतिगामी कदम असफल पारौँ, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, राष्ट्रिय सार्वभौम स्वाधीनताको रक्षा गरौँ, भारतीय सेना लिम्पुवा धुरा कालापानी छोड, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। अलिकति बाटो छोडिदिनु होला। महान शहीद लाल सलाम, महान शहीद लाल सलाम। प्रतिनिधि सभा विघटन असंवैधानिक कदमको विरुद्ध सङ्घर्ष गरौँ, प्रतिगामी कदम असफल पारौँ, प्रतिगामी कदम असफल पारौँ, राष्ट्रिय सार्वभौम स्वाधीनताको रक्षा गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, पार्टी एकता जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, समाजवाद।